नेपाली अर्थतन्त्रको मेरुदण्डको रूपमा रहेको कृषि क्षेत्रको आधुनिकीकरण, विशिष्टीकरण र औद्योगिकरण मार्फत समग्र कृषि क्षेत्रको उत्पादन र उत्पादकत्व वृद्धि गर्दै आत्मनिर्भर अर्थतन्त्रको विकास गर्नका लागि कृषि क्षेत्रको दीर्घकालीन कृषि विकास रणनीति कार्यान्वयनको सहयोगी परियोजनाको रूपमा स्वदेशी सोच, स्वदेशी लगानी र आन्तरिक संस्थागत जनशक्तिबाट सञ्चालन हुने गरी आर्थिक वर्ष 2073-74 देखि कार्यान्वयनमा रहेको परियोजनाको नाम हो प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना। 10 वर्षसम्म सञ्चालन हुने यस परियोजनाको कुल बजेट 1 खर्ब 30 अर्ब 74 करोड 20 लाख रहेको छ। कृषिमा आधारित अर्थतन्त्रबाट कृषिजन्य उद्योगमा रूपान्तरित आधुनिक, व्यावसायिक, दिगो एवं आत्मनिर्भर कृषि क्षेत्रको विकास गर्ने यसको सोच रहेको छ भने समग्र कृषि मूल्य श्रृङ्खलाका अवयवहरूको एकीकृत संयोजन र परिचालन मार्फत खाद्य पोषण सुरक्षा सुनिश्चित गर्दै कृषि औद्योगिकरण उन्मुख दिगो आर्थिक विकासका अवसरहरू सिर्जना गरी राष्ट्रको समग्र विकासमा टेवा पुर्याउने यसको लक्ष्य रहेको छ। यिनै सोच र लक्ष्यका साथ प्रमुख कृषि उपजहरूको विशिष्टीकृत क्षेत्रहरूको निर्माण गर्ने, निर्यातयोग्य कृषि वस्तुहरूको मूल्य अभिवृद्धि गर्दै प्रतिस्पर्धात्मक क्षमता अभिवृद्धि गरी कृषिलाई सम्मानजनक नाफामुखी व्यवसायका रूपमा विकास गर्दै रोजगारीका अवसरहरू सिर्जना गर्ने र बहुसरकारवाला निकायहरू बीचको कार्यमूलक समन्वय मार्फत प्रभावकारी सेवा प्रवाहको सुनिश्चितता कायम गर्ने यस परियोजनाका उद्देश्य रहेका छन्। परियोजनाको सुरुवाती वर्ष 30वटा जोन र 7वटा सुपर जोनबाट सञ्चालित यो परियोजना अन्तर्गत हाल कृषि र पशुपक्षीका गरी जम्मा 16वटा सुपर जोन र 106वटा जोन गरी 122वटाको सङ्ख्यामा जोन र सुपर जोन सञ्चालनमा रहेका छन्। परियोजनाको दशौं वर्षसम्ममा 21वटा सुपर जोन, 300 जोन, 10,000 पकेट र 1500 ब्लकहरू स्थापना भएको हुनेछ। देशको आर्थिक विकासको बलियो आधार कृषिभन्दा अरू विकल्प नभएकोले परियोजना सञ्चालन भएको 3 वर्षभित्र प्रमुख खाद्यान्न बाली धान, गहुँ र मकै, 2 वर्षभित्र तरकारी बाली र माछा, त्यसैगरी 7 वर्षभित्र प्रमुख फलफुल बालीमा आत्मनिर्भर भएको हुनेछ भनी परियोजनाले दस्तावेज निर्माण गरी काम गरिरहेको छ। मल, बिउ र प्रविधिले मात्र होइन, मौसमले समेत साथ दिनुपर्ने कृषि उत्पादनमा लक्षित प्रगति हासिल गर्न त्यति सहज भने अवश्य छैन। हरेक वर्ष नयाँ उत्पादन गरी प्रगति देखाउनु पर्ने कृषि क्षेत्र अरू विकासे काम जस्तो सजिलो पनि त छैन। यसका बावजुद निश्चित साधन स्रोत र जनशक्तिबाट आफूलाई 10 वर्ष लक्ष्य पुरा गर्ने बाटोमा अग्रसर गराइरहेको छ। परियोजनाले सञ्चालन गरेको विभिन्न बालीहरूमध्ये आज हामी तरकारीको क्षेत्रमा गरेका कार्यक्रम, त्यसको प्रभाव र कृषकको प्रतिक्रिया लिएर उपस्थित भएका छौँ। प्रकृतिको बेजोड उपहार हिमाल पहाड तराई नेपालको समृद्धिका धरोहर हुन्। बाह्रै महिना तरकारी उत्पादन गर्न सकिने प्रशस्त सम्भावना छन् यहाँ। हिउँदमा तराई पहाड र बर्सातमा हिमाली क्षेत्रमा उत्पादन भएको तरकारीले आत्मनिर्भर बन्न सक्छौँ हामी। परियोजनाले नेपालभर एक सुपरजोन सहित 18वटा तरकारीका जोनहरू सञ्चालन गरेको छ। यसै मध्येको एक हो धादिङ्ग तरकारी जोन। पृथ्वी राजमार्ग अन्तर्गत पर्ने धादिङको यो क्षेत्र पहिलेदेखि व्यावसायिक तरकारी उत्पादन गर्दै आइरहेको क्षेत्र हो। यसैको सेरोफेरोमा रहेर यहाँको तरकारी उत्पादनको अवस्था, परियोजनाको क्रियाकलाप, जोन सञ्चालक समितिका पदाधिकारीसँग छलफलका साथै परियोजना लागू भएपछिका अपेक्षा र उपलब्धिको बारेमा जानकारी पनि लियौँ।
ल हामी फिल्डको जिम्मा हामी लिन्छौँ, तपाईँहरूले चिन्तै लिनु पर्दैन, कति चिन्ता नलिनुहोस्। तपाईँहरू जो फिल्डमा आउनुहुन्छ नि होइन, हामी तपाईँहरूलाई निर्धक्क बनाएर पठाउँछौँ। जो किसान किसानमै निर्भर छ त्यो किसानलाई उत्थान गर न सरकारले, हाम्रो भनाइ त्यो हो।
सिप चाहिँ अब हामीले भाषण गरेर होइन, बारी बारीमा खेत खेतमा प्राविधिक पनि खेतमा जाने, सञ्चालक समिति पनि खेतमा जाने र उत्पादनमा चाहिँ बढी जोड दिने।
बरु यति हजार किलो चाहिँ त एउटा किसानले उत्पादन गर्यो, त्यसको चाहिँ रेट एनालाइसिस गर्ने र 5 रुपियाँ, 2 रुपियाँ, 1 रुपियाँ चाहिँ उत्पादन पश्चात चाहिँ दियो भने त्यो अनुदान चाहिँ सही ठाउँमा प्रयोग हुन्छ।
लामो समय विदेशमा बसी स्वदेश फर्किएर होटल व्यवसाय समेत गरी अन्तत 20 रोपनी जग्गा भाडामा लिएर चरौदीमा व्यावसायिक तरकारी खेती गर्दै वार्षिक 5-6 लाख रुपैयाँ आम्दानी गर्न सफल एक युवा कृषक दीपक कणेलसँग तरकारी खेती र परियोजनाको सहयोगको बारेमा पनि एकैछिन कुराकानी गरौँ।
मैले लगभग 1,20,000 वार्षिक बुझाउँछु जुन यो जग्गा मालिकलाई। अब त्यसमा अब 4 जना जति मेरो कामदारहरू छन्। हामी मेरो म्याडम र म पनि यसमै खट्छु। सबै खर्च गरेर त्यही वर्षको 5-6 लाख जति चाहिँ त्यस हामीले बचिया देखिन्छ। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना स्थापना भइसकेपछि हामीहरूले नयाँ प्रविधिहरू जस्तो अब मिनी टेलर, स्प्रे पम्पहरू अनुदानमा, मिनी टेलरदेखि लिएर गएर तपाईँको ड्रिल मेसिनहरू आदि इक्विपमेन्टहरू सबै अब अनुदानमा दिनुभएको छ। मेरो आफ्नो विचारमा चाहिँ केन्द्रीय स्तरको बजेटहरूलाई अलिकति यहाँका किसानहरूलाई अनुदान कुन कुन किसिमको कुन कुन एउटा औजार सामग्रीहरूमा हो कि अथवा चाहिँ लिजमा भाडामा जग्गा लिएकोलाई चाहिँ कस्ता कस्ता अनुदानहरू दिँदाखेरि किसानहरू अलिकति उत्साहित हुन्छन्। यस्ता खालको चाहिँ आयोजनाहरू उहाँले ल्याइदिएदेखि हामीहरूलाई अलिकति सजिलो हुन्थ्यो भन्ने एउटा भावना चाहिँ छ मेरो। एउटा सम्पूर्ण हाम्रो नेपालमा जति छन् किसानहरू, कृषि पेसामा आबद्ध भएका किसानहरू विदेश जानुभन्दा आफ्नै भूमिमा एउटा नयाँ प्रविधि नयाँ ढङ्गले गऱ्यो भने हामी विदेश जानु पर्दैन।
यसैगरी तनहुँ जिल्लाको बरादी क्षेत्रमा परियोजनाको आर्थिक सहयोगमा हाइटेक ग्रिन हाउसभित्र व्यावसायिक तरकारी खेती गर्दै आउनुभएका हेमेन्द्र केसीसँग केही कुरा जान्ने कोसिस गरेका थियौँ। आउनुहोस्, उहाँका कुरा पनि एकैछिन सुनौँ।
अहिले तत्काललाई त उत्साहितै छु। अब यसबाट चाहिँ कतिको चाहिँ राम्रो गर्न सक्छु अथवा यसबाट चाहिँ कस्तो चाहिँ फाइदा हुन्छ, अब सिक्दैछु यो भित्र लगाउनलाई। प्राविधिक सहयोगहरू जस्तै यो भित्र चाहिँ मलाई थाहा थिएन पहिला, मैले बाहिर चाहिँ जति भने पनि गरेको थिएँ। अब यो भित्रको चाहिँ अब यो मौसम, अब यसको चाहिँ टेम्परेचर चाहिँ फरक पर्ने रहेछ। अब यसैबाट चाहिँ मेरो परिवार पालिएको छ। अब यसबाट चाहिँ बच्चा बच्ची पढ्न पाएका छन्। यही खेतीबाट नै म चाहिँ खुसी नै छु।
अहिलेसम्म हामीले कृषकका कुरा सुनायौँ। अब हामी परियोजना कार्यान्वयन इकाइ तरकारी जोन तनहुँका तर्फबाट परियोजनामा काम गर्दाका अनुभव, कठिनाई र सोचका बारेमा वरिष्ठ कृषि अधिकृत कुलप्रसाद अधिकारीसँग पनि कुरा गरौँ।
हाइटेक नर्सरी घर भनिन्छ, वास्तवमा हाइटेक त होइन, यो सेमी हाइटेक जस्तो लाग्छ मलाई। यस्तो किसिमको कार्यक्रमहरू अनि साना कृषि यन्त्रहरू, पोस्ट हार्भेस्ट सेन्टरहरू बनाउने अनि ढुवानीमा चाहिँ गाडी अनुदान उपलब्ध गराउने यस्ता कार्यक्रमहरू सञ्चालन गर्दै आइरहेका छौँ। हाम्रो किसानहरूले चाहिँ के भनिराख्नु भएको अवस्था छ भने हामी जति भन्यो त्यति परिमाणमा हामी तरकारी उत्पादन गर्न सक्छौँ, जस्तो भन्यो त्यस्तै उत्पादन गर्न सक्छौँ, तर हामीलाई चाहिँ बजारको व्यवस्थापन तपाईँहरूले गरिदिनु पर्यो भन्नुहुन्छ। तनहुँ जिल्लाको हाम्रो जुन कार्यक्षेत्र हो, कार्यक्षेत्रको बन्दीपुर अनि त्यसपछि यो आबु खैरेनीको माथिल्लो साइड चाहिँ छिम्केश्वरी हिले खर्क भन्छ, त्यो साइडमा चाहिँ अर्ग्यानिक तरकारी उत्पादन हुने सम्भावना एकदम बढी छ। त्यतातिरको किसानहरूलाई हामीले प्रोत्साहित गरिरहेका छौँ। बन्दीपुर चाहिँ एउटा तनहुँ जिल्लाको चाहिँ मुख्य नेपालकै पनि चाहिँ एउटा चाहिँ पर्यटकीय स्थल भएको भएर त्यहाँ आउने पर्यटकहरूलाई चाहिँ अर्ग्यानिक चाहिँ उत्पादन चाहिँ खुवाउन सक्ने वातावरण चाहिँ हामीले मिलाइराखेको अवस्था छ।
तरकारीको कोरिडोर पछ्याउने क्रममा हामी धादिङ र तनहुँ हुँदै पर्यटकीय नगरी पोखरा आइपुगेका छौँ। बढ्दो सहरीकरणले खेतीयोग्य जमिन मासिँदै गएको पोखरामा अन्तरकुन्तर बचेको जग्गा भाडामा लिएर हाइटेक ग्रिन हाउसभित्र व्यावसायिक कृषि उत्पादनमा लागेका लगनशील कृषकहरूसँग कृषि व्यवसाय र परियोजनाले गरेको सहयोगबारे केही कुराकानी गर्नेछौँ। हेरौँ, परियोजनाको सहयोगबाट आधुनिक कृषि व्यवसाय गर्न उनीहरूलाई कतिको योगदान पुर्याएको छ त।
खेती गर्नुलाई सर म पहिला विदेश थिएँ सर। म विदेशमा धेरै ठक्कर हन्नर खाएँ। देशमा केही गरेर केही हुन्छ कि भनेर सर म योमा लागेँ सर। त्यसपछि यहाँ फ्यामिलीसँग गर्दाखेरि एकदम मलाई एकदम खुसी, एकदम राम्रो छ। 75% उहाँहरूको, 15% हाम्रो छ। एकदम धेरै आशावादी छ सर। गरेपछि के हुँदैन सर, सबै थोक हुन्छ सर गरेपछि। छैन सर बजारको समस्या त, अब बजारको समस्या मलाई एकदम खपत पोखरैमै छ। अब आयोजनाले एकदम अझै योभन्दा म जस्तो किसानहरूले गर्ने चाहने किसानहरूलाई यस्तै हाइटेकहरू बनाइदिने, अनि त्यसपछिबाट तपाईँको अब यस्तो लिजमा ल्याएको भाडा लिएकोलाई अलिकता लिजबाट ल्याएकोलाई 50% यसो होइन लिज तिर्दिने। अनि यस्तो हामी जस्तो युवकहरूलाई सर अब लिजमा ल्याएकोलाई अब ब्याङ्कले लोन दिँदैन, यस्तो अब भनौँ न बिना धितो ऋण दिलाइदिएमा एकदम सहुलियत हुन्थ्यो। वास्तवमा भन्यो भने त हामी जस्तो दाजुभाइ युवकहरूलाई विदेश नजानुहोस्, आफ्नै देशमा चाहिँ अब गरेपछि जे चिज नै हुन्छ। एकदम सन्तोष छ मेरो बुढी र ममा, धेरै सन्तुष्ट छु म चाहिँ, किनभने चाहिँ आफ्नो परिवारमा बस्न पाइयो, आफूले फलाएको खान पाइयो होइन, अनि त्यसपछि गाउँघरमा साथीभाइहरू भेट्न पाइयो। म एकदम खुसी छ सर, एकदम।
मैले गरेको देख्दा अरू युवाहरू नि जागृत हुन् र केही गर्नुपर्छ आफ्नै देशमा, आफ्नै माटोमा केही गर्नुपर्छ। केही गऱ्यो भने चाहिँ केही न केही हुन्छ। विदेशिनुभन्दा, विदेशमा चाहिँ 18 घन्टा खट्नुभन्दा हामी चाहिँ आनन्दसँग घरको चाहिँ ढिँडो रोटो पिठो खाएर आफ्नै पाखुराले उब्जाएर केही न केही कमाउन चाहिँ सकिन्छ र यो कमाउनु नि पर्छ र विदेशिनुबाट जोगिनु पनि पर्छ भन्ने प्रेरणाले मैले यो अघि सारेको छु। जनमानसमा पनि यो सन्देश जाओस् कि चाहिँ म जस्ताले गऱ्यो भने चाहिँ शारीरिक सम्पन्न के अरे भएको साथीहरूले, युवाहरूले चाहिँ जोस र जाँगर शुद्ध गरून् भनेर म यो पेसालाई चाहिँ अगालेको छु। यो मलाई प्रधानमन्त्री कृषि परियोजनाले यो के अरे ग्रिन हाउस बनाउनमा चाहिँ सहयोग गर्नुभयो। त्यसको लागि म प्रधानमन्त्री कृषि परियोजनाको आभारी पनि छु। त्यसले चाहिँ सन्तुष्ट हामी छौँ, तर चाहिँ अझै सन्तुष्ट हुनलाई हामीले चाहिँ यो भित्र हुने चाहिँ के अरे परिकारका चाहिँ के अरे फलफुल तरकारीहरू को बिउहरू चाहिँ निर्यात गर्थे। अझै हामी चाहिँ यसबाट बढीभन्दा बढी चाहिँ के अरे बेनिफिट लिन सक्यौँ।
तरकारीको एकमात्र सुपर जोन कास्कीले कृषकका लागि के कस्ता खालका कार्यक्रम तय गरेको छ र कस्ता कस्ता खालका कृषक समेटिन आएका छन् भन्ने लगायतका विषयलाई प्रश्न पार्न परियोजना कार्यान्वयन इकाइ कास्कीका वरिष्ठ कृषि अधिकृत वसन्त कुमार श्रेष्ठसँग पनि केही जिज्ञासा राखेका थियौँ।
चलन छ। मुख्यतया परियोजना कार्यान्वयन इकाइबाट अघिल्लो वर्ष जस्तै यो post harvest centre, custom hiring centre, त्यस्तै आएर ठुला ठुला हाइटेक ग्रिन हाउस स्ट्रक्चरहरू, स्थायी प्लास्टिक घर, त्यस्तै आएर प्रतिफलमा आधारित प्रोत्साहन अनुदान र अरू विभिन्न कृषकमुखी यो प्रदर्शनका विभिन्न क्रियाकलापहरू सञ्चालनमा छन्। हाम्रो तथ्याङ्कमा 1106 हेक्टर यो सुपर जोनमा हामीले समेटेका छौँ। कृषकहरूलाई हामीले सूचीकृत गरेर यो हाम्रो कार्यक्रममा आबद्ध गर्ने प्रयास चाहिँ जारी छ। हाम्रो यो बजार एरिया भएको हुनाले बाहिरबाट आएका कृषकहरूले यहाँ चाहिँ सूचीकृत भएर यहाँको जग्गा धनीसँग जग्गा भाडामा लिएर काम गर्ने कृषकहरू धेरै छन्। त्यसै वडामा करिब हाम्रो 88वटा कृषक समूह, त्यस्तै आएर सहकारी 19, अनि आएर यो कृषि उद्यमी भनेर हाम्रो 191 र व्यावसायिक कृषक भनेर हाम्रो जुन यो 3 रोपनीभन्दा बढी तरकारी खेती गरेका कृषकहरू करिब करिब 500 जनाभन्दा बढी कृषकहरू व्यावसायिक कृषिमा आबद्ध छन् र तिनै कृषकहरूलाई हामीले समावेश गरेर यसमा सूचीकृत गर्ने गरेका छौँ। अहिलेसम्म हाम्रो जुन परियोजनाको सोचाइ हो, परियोजनाको लक्ष्य हो, त्यो अनुसार नै सञ्चालक समितिसँग एकदमै काँधमा काँध मिलाएर काम भएकै छ। परियोजनाको एउटै मात्र लक्ष्य अनुसारको भनेको यो अब उत्पादन भइसकेपछि यो जुन भ्यालु एडिसनका कुराहरू हुन्, मूल्य श्रृङ्खलाका कुराहरू, त्यो जोडिएर अझ उद्योग स्थापना हुने खालका कुराहरू हुन्, ती कुराहरू जोडिन सकेको छैन। अब हामी त्यसमा प्रयासरत छौँ। सबै प्रदेशकोदेखि लिएर सङ्घीय सबैको एउटै खालको यो अनुदानको प्रक्रिया भयो भनेदेखि योलाई हामीले सफलतासाथ काम गर्न सक्ने स्थिति छ कास्कीको हकमा भन्दा।
खानेमुख दिन प्रतिदिन बढे पनि खेतीयोग्य जमिन भने घट्दो छ। मलबिउ, प्रविधि र दक्ष जनशक्तिको अभावमा कृषि व्यवसायमा लाग्ने नेपाली पाउन मुस्किल भइरहेको अवस्थामा आधुनिक र वैज्ञानिक खेती प्रणाली मार्फत थोरै जमिनमा पनि धेरै र बाह्रै मास खेती गर्न सकिने प्रविधिलाई बढावा दिँदै बढ्दो परनिर्भरतालाई कम गर्दै आत्मनिर्भर कृषि प्रणालीमा रूपान्तरित गर्ने परियोजनाको महत्त्वाकांक्षी लक्ष्य प्राप्तिमा यी कृषकले गरेको योगदानलाई सम्मान गर्दै आजको कार्यक्रमबाट बिदा माग्छौँ। नमस्ते।